सोच्दा सोच्दा आत्मा आफै रुन्छु बा। सोच्दा सोच्दा जान्छ, सोच्दा आफू आत्मा रिर्किन्छ।
अहिले एक्लै हुनुहुन्छ?
हजुर। अनि दिनभरि पैसा नै भएर अब कहिले कसको छौँ कहिले कसको छौँ दिन काट्ने थियौँ, दिन पास गर्ने थियौँ। अब यो मुनि
ए, यो पनि अरूको हो?
हजुर, अर्को
हजुरहरूको
घर कसले हेरिदिन्छ त?
घरै छैन।
ए, घर छैन, बिचरा धेरै दुःख पाउनु भएको छ।
जनको इन्डियाको छोरी मान्छन्, अझ छोरी आएकन यहाँ छोरा दाउरा खेरकन छोडिदियो।
छोरीहरू अर्कैकै घर गए, छोरालाई दैवले चुडाएर लग्यो। उदार जस्तो घरमा एक्लै बुढाबुढी बुबा आमाहरू धेरै कठिनाई जीवन बिताइराख्नु भएको रहेछ। सहारा कोही छैन, छोरा छैन, छोरी छैन, घर पनि आफ्नो होइन, अर्कैकै घरमा घर कुरेर बसिराख्नु भएको छ। घरभित्र हेरौँ भने खाना केही छैन। यो भिडियो तयार पार्दै गर्दा हामीलाई धेरै भावुक बनाएको छ। आँखाभरि आएको आँसु हामी पनि थाम्नै सकेनौँ। बाबा र आमाको दुःख देख्दा हाम्रो पनि आँखाबाट आँसु बर्सी नै रहेको छ। दर्शकवृन्द, एटुजेड नेपाली टिभीमा हामी यो कथा, वास्तविक कथा यो बा आमाको पीडालाई प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, यो रोल्पाका विशुद्ध कन्टेन्टहरूलाई उठाउने भनेर हामी रोल्पाली भएको नाताले रोल्पाको विभिन्न भूभागहरूमा डुल्दै गइरहेका थियौँ। हामी रोल्पाको होलेरी, टिला र घरती गाउँ, राङ्सी, रालबाङ शिव मन्दिर, भाबाङ हुँदै कोरेलीतर्फ जाँदै गऱ्यौँ र त्यहाँबाट अगाडि बढ्दै गर्दा हामी खरीबोट मेरुलबाट हामी थबाङ गइरहेका थियौँ। दर्शकवृन्द, अचानक हाम्रो नजरमा एउटा उदार जस्तो घर नजर आयो। दर्शकवृन्द, हामी त्यहाँ पुग्ने कोसिस गऱ्यौँ। हामी त्यहाँ नगई हाम्रो मनले मानेन, हामी त्यहाँ गएरै छोड्यौँ। दर्शकवृन्द, हामी त्यहाँ पुग्दा बाबा आमाको कथा, वास्तविक पीडा र वास्तविकता के कारण छ उदार जस्तो घरमा बस्ने, यी आदि इत्यादि कुराहरू मनमा धेरै खेलिरहेको थियो र त्यो जिज्ञासु मेटाउला भनेर हामी त्यहाँसम्म पुगेर यो कुराकानी गरेका छौँ।
सोच्दा सोच्दा आत्मा आफै रुन्छु बा। सोच्दा सोच्दा जान्छ, सोच्दा आफू आत्मा रिर्किन्छ।
हामीले आमालाई कति वर्ष पुग्नुभयो भनेर सोधेका थियौँ।
लगभग 80मा छु बाबु।
80 वर्षको आमा यस्तो दुःख छ।
अब दारा न दारा ल्याउन सक्छौँ न पानी ल्याउन सक्छौँ। हजुर, एलान गर्नु घर काटेका छौँ।
बा, हजुरको नाम के हो?
मेरो नाम प्रतिमान।
प्रतिमान के बुवा?
प्रतिमान बुढा।
बुढा। आमाको नाम के हो नि? हजुर। तपाईँको नाम के हो आमा?
सङ्गाती।
सङ्गाती बुढा हो?
हजुर, सङ्गाती बुढा।
बुवा कति वर्ष पुग्नुभयो?
म 77 भयो।
77। आमा चाहिँ 80।
80 पुगेका छन् बाबु, 80 घरमा छु।
आमा वृद्ध भत्ता पाउनुहुन्छ?
हजुर।
पाउनुहुन्छ। बुवाले बुवाले पनि पाउनुहुन्छ?
खाना लाने ओर्ने
ओर्ने टी, तेला नुना टी, रासन पानी टी। अब काम गर्नु सकिन्न, बाहिर बोक्नु सकिन्न। हा।
वृद्ध भत्ता नपाएको भए त तपाईँहरू त भोकै मर्नुहुन्थ्यो।
बिपुटा छ बिपुटा, न ओढ्नु पाउने न खानु पाउने।
हजुर। छोरी कति आमा तपाईँको?
चार बहिनी
चार बहिनी, सबैको विवाह भइसक्यो, अहिले एक्लै हुनुहुन्छ है?
सबैको विवाह भइसक्यो। हजुर। अनि तिनी पनि यो सानो एउटा अब कहिले कसको छौँ कहिले कसको छौँ दिन काट्ने थियौँ, दिन पास गर्ने थियौँ।
हजुर
अब इन्डिया पो छन्,
हजुर
एउटा डाङ्गा पो छ नेपाल आएको, तिन बहिनी डाङ अब इन्डिया पो छन् तिन बहिनी।
हजुर।
रुख साता भेट्नु आएको थियो, असाउँदा आने हुन् कि होनन् आने होनन् असाउँदा।
दर्शकवृन्द, आमाले केही पिर बित्दा केही पिर बेटाहरू हलुङ्गो हुन्छ कि भनेर कक्कर तान्नु हुँदो रहेछ। कक्कर पनि नपाएर कसैले फालेको सिगरेटको ठुट्टालाई त्यसैकै ठुट्टा बाँसको काठमा जोडेर तान्नु हुँदो रहेछ। मनभरि पीडा छ भन्नुहुन्छ आमा। उता बाबा भने आफ्नो जीवनसाथीको खुसी कहाँबाट ल्याउन सकिन्छ भनेर धेरै निसासिनु भएको छ, निराश मन छ। आफ्नो जीवनसाथी निराश हुँदा आमाको मन पनि धेरै निराश र उदास अनुहार देखा पर्दथ्यो। दर्शकवृन्द,
कति छोरा बित्नुभयो?
पाँच बहिनी छोरी दुई बा छोरा हुन्, तिन बा बहिनी मरिगया, दुई बा छोरा एउटा छोरी, चार बहिनी छोरी छोरी छन्।
ओहो। हजुर।
के भएर बित्नु भयो उहाँहरू?
बिमार भएका, कोही बिमार भएका, कोही खेल्दा खेल्दै।
दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै शेयर गरिदिनु होला। भगवानको दोस्रो रूप नै दर्शक हो। दर्शकवृन्द, तपाईहरूको एक शेयरले आमा बुबाको दुःखलाई सहयोग पुग्नेछ। मलाई विश्वास छ दर्शकवृन्द, धर्म हार्नुहुने छैन। तपाईहरूमा पनि मानवता छ। मानवीय भावना भएको कारण पक्कै तपाईँ शेयर गर्नुहुन्छ भन्ने आशा लागिराखेको छ दर्शकवृन्द।
एउटा छोरा बिमार भएका मरेका हुन्, कान्छा छोरा त खेल्दा खेल्दा परान गए।
हजुर,
पहिला पनि दुःख पाउनुभयो, भारी बोक्नुभयो होला टाढा टाढाबाट।
पहिला दुःखै त थियो,
हो। अब अहिले पो यता गाडी आएको छ, रोड खोलेको छ।
हजुर
भारी बोकेर खाने।
एउटा कोइलाबासबाट नुन बोक्यौँ, दाङ देउखुरीबाट अब चामल बोक्यौँ, त्यसो त्यसोले काटिकन भात काटिकन।
हजुर हजुर। अरूलाई सुविधा भए पनि तपाईँहरूलाई त दुःखै रहेछ क्या आमा।
खै दुःखै छ बाबा हामीलाई त
यो घरमा त ढोकै छैन त, कसरी ओहोरदोहोर गर्नुहुन्छ?
है, क्या गर्ने। अब बुझकन निकाल्छौँ, गोप्टे पुर्कन पस्छौँ,
ओहो।
यो पनि डल्लो लागिरहेको छ बा।
त्यो एउटा हाम्रो बान्जी छ, उसको खेत हो यो, यहाँ उसले जोतेर छोडेर छोडेको चौकीदार गर्दछ।
यो मुनि
ए, यो पनि अरूको हो, बस्नु भएको छ चौकीदार गरेर।
हजुर अर्को पो हाम्रो भान्जीको पो यो मुनि
हाम्रो हो यो,
ओहो।
उनको जिम्मेमा उनकै हो यो,
हजुर।
जिम्मेवार उनको हो, गोठ मुनि उनको पो, हामी त छैन,
हजुरहरूको घर कसले हेरिदिन्छ त?
घरै छैन हाम्रो।
घरै छैन।
ए, घर छैन, बिचरा धेरै दुःख पाउनु भएको छ।
बारी गोटेर
तपाईँको घरै छैन, भान्जीको गोठमा बस्नु भएको छ।
हजुर घर छैन।
ओहो, किन यस्तो दुःख हुँदैछ तपाईँहरू?
बर्खा गाई ल्याउँछ यहाँ।
हजुर। बर्खा त धेरै गाह्रो हुन्छ होला नि त आमा, उता माथिबाट पानी आउँछ होला।
न गोठ बनाउने भन्नुहुन्थ्यो भान्जाले, अनि कर आन्छन् त बनाउने, उपर सब छाने भइरहेको छ बाबु।
हजुर हजुर
असौटा बनाउँदा मामा माजु भनिकन जानु भइरहेको छ। अनि हाम्रो भान्जा भान्जी बुढाबुढी मात्र छन्।
हजुर
एउटा छोरा उता पो छ, जापान अमेरिका पो छ।
हजुर
एउटा छोरा सानो सानो डाङ पर्छ, छोरीबुढी उनी तिन बहिनी पहिलो गइगया, भान्जा र भान्जी मात्र छ।
हजुर। एक्लै खुब रुनुभयो आमा है, दुःख पाउनुभयो।
है क्या गर्ने त बा।
रोइकन कराइकन पुग्ने भएन बाबु, के गर्ने?
दुःखमा साथ पाइला भन्ने आशा हुँदाहुँदै आफ्नो मुटुको टुक्रा छोरालाई दैवले चुडाएर लगेपछि यस्तो दुःख यस्तो पीडामा छटपटी रहने दिनरात यी आमा बुबाको दिन काट्न पनि साह्रै गाह्रो भएको छ भन्नुहुन्छ। काल पनि किन आउँदैन पर्खेर बसिरहेको छु भन्नुहुन्छ। दर्शकवृन्द, हामी पनि आमा बुबाको छोरा या छोरी हौला। हामी जहाँबाट यो भिडियो हेरिरहेका छौँ, जुन ठाउँबाट हेरिरहेका छौँ, हामीले यो भिडियोलाई सहयोगी मनसम्म पुर्याउनेछौँ। यी आशा अपेक्षा आमा बुबाको पनि छ।
धेरै रुनुभयो आमा। हामी तपाईँको दुःख जस्ताको तस्तै यहाँबाट देखाइदिएका छौँ। अब कोहीले सहयोग गरेपछि, कोही सङ्घ संस्थाले केही पैसा दिएपछि अलिअलि के हुन्छ कि भन्ने सोचेर हामी आएको हो बुवा है। अब यो तपाईँको दुःख हेरिसकेपछि यस्तो घर रहेछ, अरूको घरमा बस्नु भएको रहेछ, दुःख पाउनु भएको रहेछ भनेर हेरेपछि कसैले सहयोग गर्नुभयो भने हामी तपाईँहरूलाई पनि केही सहयोग लिएर आउनेछौँ है। अहिले तपाईँको हामी उताबाट बाटोमा हिँड्दै गर्दा देखेर धेरै दुःख लाग्यो हामीलाई पनि, यस्तो घरमा को बस्नु हुँदो रहेछ भनेर हेर्न आएको त यति बुढाबुढी आमा बुवा, छोरा नभएको, छोरी पनि पराई घर गइसकेको है, धेरै दुःख रहेछ यहाँ आएर हेरेपछि। जाडोमा कसरी बित्यो आमा दिन?
के गर्ने त बाबु, अब रोइ कराइकन आगो सिक्कन बिछान्छौँ बस।
रोल्पाको सबैभन्दा अग्लो ठाउँ जलजला पहाड, जो तपाईँले पनि सुन्नुभएको छ होला दर्शकवृन्द। यस्तो जलजलाको नजिकै यी वृद्ध वृद्धा आमा बुबाहरू बाँसको चुयाले बारेको घरमा बस्नु हुँदो रहेछ। दर्शकवृन्द, जलजला पहाडमा यो ठाउँमा हिउँ पर्दाखेरि रोइकरै दिन काट्नुहुन्छ आमा बुबाहरूले। रोइकरै दिन काट्छु भन्नुभएको छ आमा बुबाहरूले। रुवाएको छ। हामी पनि आमा बुबा सँगसँगै रोएका छौँ, भक्कानिएका छौँ, भन्न सकेका छैनौँ धेरै कुरा। तपाईँहरूमाझ तपाईँहरूले आशा गरे जतिको कुरा हामी बाहिर नल्याउन सक्छौँ, त्यसका लागि सरी भन्छौँ, किनकि हामी आमा बुबाको पीडासँगै डुबिरहेका छौँ। शोकलाई शक्तिमा बदल्न सकेका छैनौँ दर्शकवृन्द।
अब त ठन्डा दिन गयो, अब त गरम दिन आउनु लाग्यो।
हजुर
यहाँ त धेरै उठो छैन।
हजुर
ठन्डामा त उही कपडाको बल, कपडा नभए त यहाँ बसाइ हुने छैन।
हजुर।
अब ढोका छैन, अब यस्तो बार लिप घर छैन।
कोहीले आएर धम्काउँछन् कि नै आमा, हेप्छन् कि नै कोहीले?
अहिलेसम्म
अझ तक त धम्काएको हप्काएको छैनन् बाबु।
हजुर।
बस्ने त हामी यहाँ बसेको त 2-3 साल भएको बस्ने त होइन। यता बाँझोको खेतमा कहिले आलुहरू मकैहरू लगाइकन आफ्नो गुजारा गर्छौँ।
आफै खानुहुन्छ?
हजुर, निह लगाइदिन आउँछन्, लगाइदिन आउँछन्। र असौँ त यता मकै आलु बनाउने बस्का हुने हो कि होइन, सक्दैन, सकिन्न।
हजुर हजुर।
तपाईँहरूलाई नुन तेल चामल कसले ल्याइदिन्छ?
उति छुरीले ल्याइदिएको दाङबाट तेल।
फोनमा कुरा हुन्छ तपाईँहरूको?
छोरी यहाँको डाङको छोरी त
फोनमा कुरा गर्नुहुन्छ है छोरी ज्वाइँहरू।
गाउँमा फोनमा फोन जान्दैन म्याम, फोन
हेर उस्तै काटे।
आउनुभयो भने मात्रै भेट हुन्छ, तपाईँहरूको कुराकानी हुन्छ।
हजुर,
फोनमा पनि कुरा पनि जान्दैन, फोनमा चलाउनु जान्दैन,
फोन चलाउनु जान्नु आन्न, चलाउने आन्न। फेरि त्यो फोनमा कुरा गर्ने भने अब एक त कानले सुन्दैन, आँखा पनि देख्दैन। दुनियाँले फोन चलाउँछन्, फोन चलाउने पनि आन्न।
कति दुःख छ आमा बा है।
अनि यसो कार्तिक महिना भेट्न आएको, अनि फेरि योपालि भेट्न आएको न आजै गएको डाङ। चामल तेलहरू चिनीहरू के के ल्याइदिइकन
छोरीहरूले के भन्नुहुन्छ आमा? तपाईँहरूले यस्तो दुःख पाउनु भएको छ, उतै बसौँ भन्नुहुन्न?
भन्छन् भने त खै डाङमा गर्मी टेक्नु सक्दैन।
गरमले टेक्न सक्दैन गाउँमा।
इन्डिया जाने, उहाँ गएको झन् इन्डियन कसले पाल्ने कसले हेर्ने।
कसले पाल्ने
हजुर
अब इन्डियन काम नगर्ने त एउटा रोटी मिल्दैन बाबु।
हजुर, साह्रै दुःख रहेछ आमा है।
अनि भन्ने त अब इन्डियावालाले उनीहरू जाऊँ भन्छन्, डाङकाले पनि तलै बसौँ भन्छ।
हजुर
घाम टेक्नु सक्दैनौँ बाबु, तल घाम र मच्छर
हजुर। यहाँ रातिमा के डराउन दिने हुन्छ कि नै बा?
हुन्न
ढोका कसरी लाउनुहुन्छ? ढोका कसरी
जोगाड छैन, यस्तै छ।
यस्तै सुत्नुहुन्छ कि बाघ भालु सर्पहरूले आक्रमण गर्ने केही गर्दैन?
गर्दैन यहाँ बाघ भालु त थाहा छैन।
नै।
हजुर। आमा, पहिले पनि धेरै दुःख पाउनुभयो, अब झन् बुढेसकालमा झन् सुख पाउँला भन्ने बेला धेरै दुःख छ है।
हजुर, हे पहिले उसो कसै काट्यो बाबु, अब मर्ने बेलामा उयो कसै यही दुःखैमा मरिने होला बाबु, क्या गर्ने,
हजुर, सुख भन्ने कहिल्यै रहेनछ आमा है।
कसैको कहिल्यै छैन। अब पहिला उयो दुःखै काट्ने, अहिले पनि बुढी वृद्धकालमा अब छोरी बुढी उता उता गइगया, छोराबाट माटो खानु गइगया, अब उयो दुःखै।
हजुर हजुर हजुर। आमा, कुनै नेतालाई भेट्नु भएको छ कि छैन तपाईँले?
हजुर नै
नेतालाई भेटेपछि के भन्न मन छ?
खै बुढी क्या भन्ने र, अब घर हाल्दै बनाऊँ, आज जाने भोलि जाने, क्या घर हाल्ने, क्या घर हाल्ने।
हजुर,
कोही कोही दया लाग्यो भने कोही
तपाईँले भोट र हाल्नु भयो होला नि नेतालाई।
हाल्ने भोट हालेकै हौँ।
हालिहाल्यो।
तपाईँहरूकै कारण भोट जितेर अहिले चिल्ला गाडी चढ्छन्, ठुला ठुला घरमा बस्छन्, तपाईँहरू चाहिँ यस्तो अवस्थामा छ है। के भन्न मन छ आमा, भन्नुहोस् त, नेतालाई के भन्न मन छ? गाली गर्न मन छ कि थुक्न मन छ?
खै गाली पनि नेतालाई क्या गाली गर्ने, आफ्नो किस्मत आफ्नो भाग्य।
हजुर हजुर हजुर
जो दिन पैदा भयो हो मान्छे ऊ दिन बाबुले इल लेखिदियो बाबु।
हजुर
खै उसले पनि बिचरा गाल छैन डुबाल छैन, वृद्धबाट अब दिएको छ।
हजुर
उसलाई पनि किन थुक्ने किन गाल गर्ने नेतालाई पनि
हजुर हजुर।
बिचरा यसो गरिब गुरुवाले यति सहायता दिएको छ
आमा, वृद्ध भत्ता त सबैले दिएको छ, तपाईँ जस्तै बुढाबुढी सबैलाई है, तर तपाईँहरू जस्तो गरिबलाई अलि हेर्नुपर्ने हो कि है।
सबैलाई।
यहाँको वडापालिका, यहाँको स्थानीय सरकार, यहाँको ठुला मान्छेहरूले यस्तो गरिब हुनुहुँदो रहेछ, हेर्नुपर्ने थियो, तर पनि अब हेरेको रहेनछ है। गाह्रो छ, दुःख रहेछ आमा है।
नौसाडीमै बाबा दुःख।
हजुर
अब अगाडि बोलौँ न छोरी संसारमा न छोरा संसारमा बोल्नु सकिन्न बाबु।
हजुर
बोल्ने भने उसो अब छैन, दिमाग छैन। अब यसै घर काटिकन मरिने त होला बाबु, क्या गर्ने।
हजुर, यस्तो दुःख छ आमा है।
आदरणीय नेतागण, माननीय नेताज्यू, बुद्धिजीवी जोसुकै तहमा वडामा हुनुहुन्छ, तपाईहरूले यस्ता गरिबहरूको दुःखलाई बुझिदिनुहोस्। दुखी र असहायहरूले ठुलो कुरा मागेका छैनन्, आलिशान महल मागेका छैनन्, केवल झुपडीमा बास बस्ने श्रमिकहरूले साँझ बिहान एक गाँस खानको लागि दुई हात जोडेका छन्, त्यही पनि तपाईहरूले देख्नु भएको छैन। दर्शकवृन्द, अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। पुनः फेरि अर्को भिडियो लिएर तपाईँ माझ आउने नै छु। तबसम्मको लागि बिदा हुन्छु। धन्यवाद, नमस्ते।